यसको विशेषता भनेको जसको घरमा चाहिँ नि दुःख दलिद्र छ त्यसको दर्शन गर्नाले उसको शान्ति हुने, दर्शन नजर परिसकेपछि शान्ति हुने।
अनि यो पछाडिको पुले चाहिँ रङ्ग फेर्ने भन्नुभयो
यो हाम्रो लिङ्गेश्वरको जो चाहिँ एक एक घन्टामा कलर चेन्ज हुन्छ, कहिले कहिले तामा रङ हुन्छ, कहिले एकदम कालो विभूत हुन्छ भने कहिले एकदमै चाहिँ पित्तल रङ पनि देखाइन्छ।
एक एक घन्टामा।
यो लिङ्गेश्वरको हजुरको सामनेमा नै छ, लिङ्ग एउटा टुक्रा खसिया छैन।
यो कसरी मान्दै आइयो त यो चाहिँ?
हजुर,
कसरी मान्दै आइयो चाहिँ यहाँ भगवान्को के
यो भगवानको पहिलेदेखि प्राचीन, योभन्दा 40 वर्ष पहिला फुटा खिचे पनि आउँदैन थियो, फुटा चाहिँ भद्दा आउँथ्यो, अहिले स्पष्ट फुटा आउँछ यसको, यो लिङ्गेश्वरको।
ए हजुर।
मुखुजीलाई हाम्रो नमस्ते, मेरो नाम गणेश दत्त भट्ट। यो बेतकोट नगरपालिका वार्ड नम्बर 4, यो विजयनगर बोगुनभित्रै लिङ्गेश्वर धाम पर्छ। म यहाँ सानो धुप प्रसादको पसल हाल्दै मलाई अहिले 10 वर्ष भइसक्यो यतातिर यो लिङ्गेश्वरमा बस्दै। र यो लिङ्गेश्वर धाम भनेको हाम्रो प्राचीन कालदेखि नै बनेको दैविक शक्ति। यसको दर्शन गर्नाले मनोकामना पुरा हुने, जसको सन्तति सन्तान छैन उसको सन्तान प्राप्त गर्ने अहिलेसम्मको इतिहास। यसको व्यवस्थापनमा हाम्रो एउटा मन्दिर थियो, मन्दिर त्यो बनाएको कृत्रिम मन्दिर बगेको कारणले अहिले लिङ्ग बगायो भन्ने अहिले प्रचार भए हुनाले अहिले जति धार्मिक पर्यटकीयहरूको चाहिँ उपस्थित धेरै कम छ। र लिङ्गेश्वर धाम आजको होइन, प्राचीन कालदेखिको नै हो। यसमा 108 मूलको पानी आएर यो गोमती नदी यो लिङ्गेश्वरको फेदमा बग्छ। यो लिङ्गेश्वरको दर्शन गर्नाले मनोकामना पुरा हुने र घरमा जसको सुख शान्ति दिने, जसको घरमा दुःख छ त्यसलाई पनि शान्ति गर्ने, दुःख हटाउने भन्ने अहिलेसम्मको प्राचीन कालको यसको चाहिँ इतिहास छ। जुनसुकै अवस्था, जत्रै पानी आओस्, भूकम्प आओस्, यो खस्दैन। त्यो बनाएको एउटा त्यो फिलिङ गरेर बनाएको मन्दिर थियो, त्यसमा तटबन्ध बलियो बनाउन सकेन, त्यो चाहिँ बगिया हो अहिलेसम्म। यसको विशेषता भनेको जसको घरमा चाहिँ नि दुःख दलिद्र छ त्यसको दर्शन गर्नाले उसको शान्ति हुने, दर्शन नजर परिसकेपछि शान्ति हुने।
अनि यो पछाडिको पुले चाहिँ रङ्ग फेर्ने भन्नुभयो
यो हाम्रो लिङ्गेश्वरको जो चाहिँ एक एक घन्टामा कलर चेन्ज हुन्छ, कहिले कहिले तामा रङ हुन्छ, कहिले एकदम कालो विभूत हुन्छ भने कहिले एकदमै चाहिँ पित्तल रङ पनि देखाइन्छ।
एक एक घन्टामा।
यो लिङ्गेश्वरको हजुरको सामनेमा नै छ, लिङ्ग एउटा टुक्रा खसिया छैन।
यो कसरी मान्दै आइयो त यो चाहिँ?
हजुर,
कसरी मान्दै आइयो चाहिँ यहाँ भगवान्को के
यो भगवानको पहिलेदेखि प्राचीन, योभन्दा 40 वर्ष पहिला फुटा खिचे पनि आउँदैन थियो, फुटा चाहिँ भद्दा आउँथ्यो, अहिले स्पष्ट फुटा आउँछ यसको, यो लिङ्गेश्वरको।
ए हजुर। ओके ल, thank you ल।